र आजको विशेष आजको मेन भर्समा हामी जानेछौँ। जो हामी पढेर सुनेको छौँ, Luke chapter 24 verse 6 to 9 लाई पढ्यौँ। तर हामी अलिकति अगाडिदेखि हेर्नेछौँ, अलिकति अगाडिदेखि हेर्नेछौँ। यहाँ के छ भने, हप्ताको पहिलो दिन बिहानी झिसमिसीमा ती स्त्रीहरूले तयारी गरेका सुगन्धित तेलहरू भने मसलाहरू लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट उघारिएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशू ख्रीष्टको शरीर भेटाएन। जब तिनीहरूले यो विषयमा अलमल्ल परिरहेका थिए, तब चम्किलो पोसाक पहिरहेको दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषहरूले भने, तिमीहरू जीवित व्यक्तिलाई मृत्युहरूका बीचमा किन खोज्दैछौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भएर उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भनेको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातबाट सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यकता छ। तिनीहरूले उहाँको वचन सम्झे अनि चिहानबाट फर्केर तिनीहरूले यो सबै कुरा गएर अरू चेलाहरूलाई पनि बताइदिए। आजको यो टेक्स्टबाट भर्स 6लाई मात्रै फोकस गर्नु हो भनेदेखि उहाँ यहाँ हुनुहुन्न, तर जीवित भएर उठ्नु भएको छ। यो एउटा प्रोफेटिक एउटा वर्ड छ। उहाँ यहाँ हुनुहुन्न, जीवित भएर उठ्नु भएको छ। He conquered the death. उहाँले चाहिँ जित्नु भएको छ। अनि यो कुरा चाहिँ मैले दाउदले गाइरहेको भजनमा पनि यो कुरा साङ्केतिक रहेछ। तपाईँले बाइबल पढाउनु सक्नुहुन्छ। भजन सङ्ग्रह हामी 16लाई 9 to 11 हेऱ्यो भने के छ भने, यसै कारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित छ, मेरो शरीर पनि सुरक्षित रहन्छ, किनभने तपाईँले मेरो प्राणलाई चिहानबाट छोड्नु हुने छैन, तर न त तपाईँले आफ्नो पवित्र जनको शरीर चाहिँ कुनु दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नु भएको छ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। यहाँनिर दाउदले पनि प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि नै गाउँदै गर्दा के छ भनेदेखि नि, पवित्र जनहरूको शरीरलाई कुनु दिनुहुने छैन, मेरो शरीर चाहिँ चिहानमा रहनु दिनुहुने छैन भन्ने कुरा चाहिँ साङ्केतिक रूपमा बताएको हामी देख्छौँ। यद्यपि यो एउटा के थियो भने एउटा फुलफिलमेन्ट अफ गड प्रमिसको कुरा थियो। यो नयाँ करारमा आएर प्रभु येशू ख्रीष्टको घटना हुँदै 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 गएर जुन घटनाहरू थियो नि सबै कुरो नि पुरानो करारमा हेऱ्यो भने के भएको छ भने त्यो कुराहरू बोलिसकेको कुराहरू छन्। त्यति मात्रै नभएर आज जुन मैले अघि सुरुमा भन्दै थिएँ, प्रभु येशू ख्रीष्ट बौरी उठ्नुको एउटा यसो विचार गर्दै गयो भने विश्वासको चाहिँ हाम्रो एउटा ठुलो पहिचान हुँदै गयो त्यो। अनि जब आजको दिन प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, 40 डेजसम्म चाहिँ उहाँ यो संसारमा रहनुभयो। तर बाइबलमा हेऱ्यो भने 40 डेज नै चेलाहरूसँग रहनु भएन, पटक पटक देखा पर्नुभयो भनेको छ। 40 दिनसम्म संसारमा रहनुभयो, 50औं दिनमा चाहिँ उहाँले गर्नुभएको प्रमिसलाई उहाँको एउटा भनौँ एउटा पवित्र आत्मालाई पठाउनु भयो। मैले यसो हेर्दै गर्दा स्कलर्सहरूको भ्यूलाई यसो सोच्दै गर्दा हेर्दै हेर्ने जम्मा 10 पल्टसम्म चाहिँ 10 टाइम्स मात्रै चेलाहरूसँग देखा पर्नुभयो। अनि अरू स्कलर्सहरूले के भन्छ, 2 or 3 times चाहिँ दिदीबहिनीहरूसँग देखा पर्नुभयो। यद्यपि 12 यद्यपि 13 पल्ट चाहिँ देखा पर्नुभयो। तर जब देखा पर्नुभयो नि, यति डरलाग्दो सिग्निफिकेसन, यति डरलाग्दो सन्देश दिएको छ त्यसमा चाहिँ। देखा मात्रै पर्नु भएन, तर त्यहाँ तपाईँले इन्सिडेन्टलाई हेर्नुहोस्, जब प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको त्यहाँनिर त्यो प्यासेजलाई पढ्दै जानुहोस् न, कस्तो कस्तो प्रभुले इन्काउन्टर गर्नुहुन्छ। कतिखेर त चेलाहरूले प्रभुलाई चिनेको पनि छैन। तर त्यहाँबाट पनि धेरै लेसन्सहरू देख्न सक्छौँ। रोमी 1:4 भन्छ, येशू ख्रीष्ट हाम्रो प्रभु मरेकोहरूबाट पुनरुत्थान हुनुभएको छ, पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनु भएको छ। आमेन। पावलले रोमीको मण्डलीले भन्छ, अझै पावलले कोरिन्थीको के तिमोथीलाई पनि यसरी भन्छ, दोस्रो तिमोथीको किताब 2:8 हेऱ्यो भने, मरेकोहरूबाट जीवित हुनुभएका दाउदको वंश येशू ख्रीष्टसँग सम्बन्ध गर, मैले प्रचार गरेको सुसमाचार यही नै हो। अनि मेन पावलको प्रचार गर्ने मेन थिम नै के थियो? He resurrect. उहाँ चाहिँ बौरी उठ्नु भएको छ। उहाँ चाहिँ 3 दिन बादमा बौरी उठ्नु भएको छ र हामीलाई उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ भन्ने उहाँको मेन थियो। रोमी 5:12 भन्छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापद्वारा मृत्यु, यसरी नै सबै मानिस पाप गरेका हुनाले सबै मानिस मृत्युमा फ्याँकियो भनेको जस्तै भएको छ। तर आज मेरो यो भर्स होइन, आज म तपाईँलाई दुईवटा बारेमा चर्चा गर्नेछु। अनि नम्बर 1 कुरा चाहिँ के हो भने येशूख्रिस्टको पुनरुत्थानले एक व्यक्तिको जीवनमा के ल्याइरहेको छ भन्ने बारेमा। येशूख्रिस्टको पुनरुत्थानले एउटा व्यक्तिगत जीवनमा, तपाईँ अनि मेरो जीवनमा के ल्याइरहेको छ त्यो कुरा म चर्चा गर्नेछु। दोस्रो पोइन्टमा चाहिँ येशूख्रिस्टको पुनरुत्थानले हामीलाई के सङ्केत दिइरहेको छ, यो दुईटा बारेमा त चर्चा गर्नेछु। पहिलो, येशूख्रिस्टको पुनरुत्थानले एक व्यक्तिको जीवनमा के ल्याइरहेको छ, नम्बर 1मा हेर्नेछौँ हामी। यो पुनरुत्थानले चाहिँ हाम्रो जीवनमा, मेरो जीवनमा भन्नुहोस् त, मेरो जीवनमा, इन जेनरल होइन, म मेरो आफ्नो पर्सनल जीवनमा। यो चाहिँ तपाईँले मसँग पहिलो कोरिन्थी 15 खोल्न सक्नुहुन्छ। 15:53 देखि ओह्रालो हेऱ्यो भनेदेखि, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमर धारण गर्नेछ। जब विनाशीले अविनाशी र मरणशीलले अमर धारण गर्नेछ, तब लेखेको त्यो वचन पुरा हुन्छ, मृत्यु विजयमा निलिहालेको छ। ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुभएको छ। यसकारण मेरो प्राण, यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुने छैन। यो भर्सबाट म तपाईँलाई के उत्साह दिन खोजिरहेको भनेदेखि, पहिलो कुरा येशूख्रिस्टको पुनरुत्थानले एउटा व्यक्तिको जीवनमा के ल्याउँदैछ भनेदेखि नि डिभाइन भिक्ट्रीलाई ल्याइरहेको छ। आमेन। त्यो भिक्ट्री चाहिँ यस्तो खाले भिक्ट्री हो भने मृत्युमाथि विजयको कुरा ल्याएको छ। अनि व्यक्तिगत जीवनमा है, समूहको कुरा गरेको होइन, एउटा व्यक्तिको जीवनमा नि डिभाइन भिक्ट्रीलाई ल्याइरहेको छ। त्यो चाहिँ के माथि हो भने नि डेथमाथि, मृत्युमाथि। अनि तपाईँले जति पनि आज यो संसारमा तपाईँले स्टडी गर्नुहोस्, कोही पनि व्यक्ति चाहिँ आफै मृत्युबाट जी उठेको छैन, आफ्नै आफ, केवल प्रभु येशू ख्रिस्ट मात्र हो। त्यसै कारणले यूहन्ना 3:16 र 17 अघि नानीहरूले मजाले पढेर सुनाइरहेको थियो, परमेश्वरले संसारलाई प्रेम गर्नुभएको छ, आफ्नै एकलौते पुत्र पठाउनु भएको छ। किनभनेदेखि विजय दिलाउनका लागि, तपाईँ अनि मलाई विजयको लागि उहाँ यो संसारमा आउनुभएको। किनभने परमेश्वरले संसारलाई दोषी ठहराउन भने पुत्र संसारमा पठाउनु भएन, तर संसारलाई चाहिँ ऊद्वारा चाहिँ के हो, बचाओस् भनेर पठाउनु भएको हो। यूहन्ना 11को मुनि खण्डलाई पढ्यो भने येशूले तिनलाई भन्नुभयो भनेको छ। यो लाजरसको केसमा भन्छ, पुनरुत्थान र जीवन चाहिँ म हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जिउने छ, अनि जिउने र ममाथि विश्वास गर्ने कहिले पनि मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? पहिलो कुरा मैले तपाईँलाई बताएँ, एकदमै छोटकरीमा म बताउँदैछु। येशूख्रिस्टको पुनरुत्थानले एक व्यक्तिको जीवनमा के ल्याइरहेको छ भने एउटा डिभाइन भिक्ट्री छ। त्यो भिक्ट्री चाहिँ डेथमाथि हो। त्यो भिक्ट्री चाहिँ के हो भने मृत्युमाथिको विजय हाम्रो लागि ल्याइरहेको छ। अनि हामी शरीर मर्यो भने हामी we believe परमेश्वरले हाम्रो आत्मालाई चाहिँ पुनर्जीवित पार्नुहुन्छ। आमेन। दोस्रोमा हेर्नेछौँ, येशूख्रिस्टको पुनरुत्थानले एक व्यक्तिको जीवनमा के ल्याइरहेको छ भनेदेखि नि यूहन्ना 3:18 हेऱ्यो भने हामी के पाउँछौँ भनेदेखि, जसले ऊमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एक मात्र पुत्रको नाउँमा विश्वास गरेको छ। यो स्क्रिप्चरबाट म के भन्न चाहन्छु भनेदेखि कन्डेमिनेसन, जो चाहिँ निन्दित हुने कुरा, यानि पनि तिरस्कार हुने कुरा, या दण्ड आउने कुराबाट चाहिँ हामीलाई के गरेको छ भनेदेखि बचाएको छ। दोस्रो कारण चाहिँ उहाँ प्रभु येशू ख्रिस्ट बौरी उठ्नुभएको एउटा व्यक्तिको जीवनको लागि के ल्याएको छ भने यो कन्डेम गर्ने कुनै दण्डको भागीदार हुनु परेको छैन। किनभने रोमी 8:1 भन्छ, यसकारण अब ख्रीष्ट येशूमा भएकोले दण्डको आज्ञा छैन भन्छ। आमेन भनिदिनुहोस् न। ख्रीष्ट येशूमा भएकोहरूलाई चाहिँ दण्डको आज्ञा छैन। यो चाहिँ दोस्रो कुरा हो। अनि दण्डको आज्ञा नभएको कारणले चाहिँ हामी दोषी ठहरिँदैनौँ अरे। We will deliver us, हामीलाई चाहिँ त्यो पापबाट डेलिभर गर्नुहुन्छ अरे। रोमी 6:23 भन्छ, किनभने पापको ज्याला चाहिँ मृत्यु हो, तर परमेश्वरको सिधैको वरदान ख्रीष्ट येशूमा प्रभुमा चाहिँ अनन्त जीवन हो भनेर बाइबलले भन्छ। रोमी 8:11 पनि यही कुराहरूले मतलब सङ्केत गर्छ। तर यदि ख्रीष्टमा मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट जिउँदो पार्नुहुनेले नै तिमीहरूलाई के गर्नुहुन्छ नै तिमीहरूमा वास गर्नुहुनेले उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई जीवित पार्नुहुन्छ भने। दोस्रो कुरा, ख्रिस्ट यानि येशू ख्रिस्टको पुनरुत्थानले एक व्यक्तिको जीवनमा चाहिँ नि के ल्याउँदै रहेछ भनेदेखि नि दोषी हुने कुराबाट चाहिँ मुक्त गरेर ल्याइरहेको छ। यहाँ मलाई थाहा छ नि, यहाँ कतिजना धेरै दोषी भावनाले जिरहनु भएको होला, म त पाप गरेको छु, मैले त यस्तो गरेको छु। तर तपाईँलाई म यो भन्छु, प्रभु येशू ख्रिस्टको क्रुसलाई हेर्नुहोस्, तपाईँको सबै कुरो क्रुसको फेदीमा ल्याउनुहोस्, त्यो दोष हामीलाई लाग्ने छैन। आमेन। किनभने हामी we are forgive, हामी फरगेभ पाइसकेका छौँ। तेस्रोमा जानेछौँ, येशू ख्रिस्टको पुनरुत्थानले एक व्यक्तिको जीवनमा के ल्याइरहेको छ भनेदेखि यशायाको पुस्तकलाई हामी पढ्नेछौँ। यो चाहिँ तपाईँले पढिदिनुहोस् न। अस्ति पनि सायद गुड फ्राइडेको समयमा पनि हामीले पढ्यो होला। 53 को 5, 6, 7 हामी हेर्नेछौँ। Isaiah chapter 53 verse 5 to 7। कसैले पायो भने पढिदिनु हुने।
तर ऊ त हाम्रो अपराधको निम्ति घायल भयो, उसले हाम्रो अधर्मको निम्ति चोट पायो, हाम्रै शान्तिको निम्ति दण्ड उसमाथि पर्यो र उसले पाएको कोर्राको चोटले हामी निको भयौँ।
हुन्छ, बस्नुहोस्। 11ले भन्छ, यो भर्स 11लाई पनि हेर्नेछौँ, पढिदिनु हुने यसको पनि।
उसको प्राणको वेदना देखेर परमप्रभु सन्तुष्ट हुनुहुनेछ। आफ्नो ज्ञानद्वारा धर्मीजन मेरो दासले धेरैलाई धर्मीको गणनामा ल्याउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ।
आमेन। तेस्रो पोइन्ट यहीँबाट छ। त्यो चाहिँ के हो भने एउटा येशू ख्रिस्टको पुनरुत्थानले एक व्यक्तिको जीवनमा के ल्याउँदैछ भनेदेखि हामी चाहिँ धार्मिकतामा गनिँदै रहेछ। अघि हामी पापमा थियो होला, पाप स्वभावको थियो होला, तर प्रभु येशू ख्रिस्टको पुनरुत्थानले चाहिँ हाम्रो जीवनमा चाहिँ हामी सबै अब चाहिँ धार्मिकतामा गनिने रहेछौँ। We will count as a righteous. त्यसै कारणले त हामी धेरैपल्ट बाइबल भर्सहरू पढ्दै गर्दा नि, किनभने धार्मिक मानिस सातपल्ट लड्यो भनेदेखि पनि फेरि पनि फर्किन सक्छ, उभिन सक्छ, तर दुष्ट चाहिँ फेरि पनि नाशै भएर जान्छ भन्छ। हितोपदेश 24:16 यो कुरा बताउँदछ। यो तीन पोइन्टमा मैले भन्न खोजिरहेको चाहिँ हामी सबै धार्मिकतामा गनिने रहेछौँ। अनि एउटा व्यक्तिलाई चाहिँ प्रभुको पुनरुत्थानले चाहिँ हामी धार्मिकतामा ल्याउँदै गरेको हुन्छ। यसको अझै कुरालाई भित्रभित्र गयो भने लामो हुन्छ, तर यति नै तपाईँले बुझ्नुहोस् कि now we all are righteous person in Christ. आमेन भनिदिनुहोस् न। मैले तिनवटा कुरा तपाईँलाई बताएँ। ख्रिस्टको पुनरुत्थान, येशू ख्रिस्टको पुनरुत्थान एक व्यक्तिको जीवनमा फर्स्ट चाहिँ के भन्दै थियो भनेदेखि नयाँ जीवन प्राप्त गरेको हुन्छ भनेपछि एउटा डिभाइन भिक्ट्री ल्याइरहेको हुन्छ भने। दोस्रोमा चाहिँ दण्डको भागीदार हुँदैनौँ, तर हामी के को भागीदार हुन्छौँ? सेल्भेसनको भागीदार हुन्छौँ। हामी चाहिँ उद्धार र मुक्तिको भागीदार हुन्छौँ। नम्बर 3 चाहिँ हामी सबै धार्मिकतामा गनिने छौँ, किनभनेदेखि उहाँको पुनरुत्थानले। यो पहिलो कुरा सकियो भनेदेखि अब दोस्रोमा हामी जानेछौँ, ख्रिस्टको पुनरुत्थानले हामीलाई के सङ्केत दिइरहेको छ। हुन त थुप्रैवटा छ, तर मलाई पाएको, म भित्र भएको महसुस गरेको कुरो, त्यही कुरा म तपाईँलाई सेयर गर्दैछु। यो चाहिँ हामी रोमी 6:11 हेऱ्यो भने हामी पाउँछौँ। ख्रिस्ट येशू ख्रिस्टको पुनरुत्थानले हामीलाई के सङ्केत दिइरहेको छ भन्ने चाहिँ रोमी 6:11 हेऱ्यो भने, यसै गरी तिमीहरूले पनि आफ्नो आफ्नो पापको लेखी मरेका र ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवन पाएका ठान्नुपर्छ। के सङ्केत दिँदैछ भनेदेखि नि पुनरुत्थानले चाहिँ नि प्रभु येशू ख्रीष्टको के छ भने हामी चाहिँ पापको लागि मरेर चाहिँ अब चाहिँ हामी चाहिँ के छ भने धार्मिकताको लागि जी उठेको छ। त्यसैले हामीले प्रभुलाई विश्वास गर्दै गर्दाखेरि, ग्रहण गर्दै गर्दाखेरि, ब्याप्टिजममा जाँदै गर्दाखेरि हामीले यो प्यासेजलाई पढ्छौँ, पापको लागि मरेर धार्मिकताको। येशू प्रभु पापको लागि मर्नुभयो, तर अब के को लागि जी उठ्नुभयो? धार्मिकताको लागि। तपाईँ अनि हामी चाहिँ अब धार्मिकताको लागि जी उठ्यो। यो चाहिँ साङ्केतिक रूपमा हो। अनि दोस्रोमा जानेछौँ, येशू ख्रीष्टको पुनरुत्थानले हामीले के सङ्केत दिन्छ भने दोस्रोमा जानेछौँ, पहिलो थेसलोनिकी 4 हामी 16मा जानेछौँ। म छिटो छिटो जाँदैछु, कसैले पायो भने पढिदिनु भने पहिलो थेसलोनिकी 4:16 र 17।
किनभने ठुलो शब्दले, प्रधान दूतको आवाज र परमेश्वरको तुरहीको साथ प्रभु आफै स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मर्नेहरू चाहिँ पहिले बिउँताउने छन्।
यहाँनिर हेऱ्यो भनेदेखि नि येशू ख्रीष्टको पुनरुत्थानले हामीलाई के सङ्केत गर्दैछ भने हामी पनि एक दिन चाहिँ पुनरुत्थान हुन्छ भन्ने एउटा सङ्केत दिइरहेको छ। अनि येशू प्रभु चाहिँ फेरि पनि आउनु हुँदैछ भन्ने सङ्केत हामी पाउँछौँ यो खण्डले। पहिलो थेसलोनिकी 4:16 अनि 17 भन्छ हामी पनि पुनरुत्थान हुनेछौँ येशू ख्रीष्टको दोस्रो आगमनमा। यो चाहिँ साङ्केतिक रूपमा हो। अनि तेस्रोमा जानेछौँ, येशू ख्रीष्टको पुनरुत्थानले हामीले के सङ्केत दिँदैछ? यो चाहिँ प्रकाशको किताब हामी 1:17 अनि 18 हेऱ्यौँ भने हामी पाउँछौँ। प्रकाश 1:17 अनि 18। जब मैले उहाँलाई देखेँ तब म मरितुल्य भएर उहाँको पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ नडराऊ, आदि र अन्त र जीवन चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पतालको साँचाहरू मसँग छ। तेस्रो कुरा के सङ्केत गर्दैछ भने चाहिँ उहाँको हातमा अख्तियार छ, उहाँको हातमा चाबी छ भन्दैछ मृत्यु र पतालको। जसै साँचाहरू मसँग छ मृत्यु र पतालको। He have authority over the physical death and life after life पनि भन्छ। आज मैले तपाईँलाई साङ्केतिक रूपमा यो तीनवटा कुरा बताएको छु। सुरुमा मैले भने एउटा व्यक्तिको जीवनमा के ल्याएको छ तीनवटा कुरा, अनि साङ्केतिक रूपमा के ल्याएको छ त्यो कुरा छ। तर सबैभन्दा मजाको कुरो के छ भने प्रभु येशू ख्रीष्ट जी उठ्नु भएको छ तपाईँ अनि मेरो लागि। एज अ सिम्बलको रूपमा मैले भने हामी पनि के हुनेछौँ, पुनरुत्थान हुनेछौँ। एज अ सिम्बलको रूपमा हामी के भने उहाँ फेरि आउँदै हुनुहुन्छ भनेर। केही छैन, हामी आँखालाई बन्द गर्नेछौँ। 2026 को रेजुरेक्टेड सन्डेमा हामी भेला भएका छौँ। हामी यति बेला हामी मूल्याङ्कन गरौँ, व्यक्तिगत रूपमा एउटा उपहारको रूपमा के ल्याउँदैछ भनेदेखि मृत्युमाथि विजय ल्याइरहेको छ भने दण्डको भागीदार हुनु परेको छैन। हामी धार्मिकतामा गर्ने गरेको छौँ। कतिजना हीन भावनामा छ होला, म त पापी, म त अधर्म। तर आजको कलवरी क्रुसको वेदना सँगसँगै त्यो रेजुरेक्टको पावरले यति बेला हामी घोषणा गरौँ। प्रभु येशू ख्रीष्ट बौरी उठ्नु नभएको भए हामीले गरेको विश्वास चाहिँ अबखल्चो हुन्थ्यो। हामी त्यही प्रभु येशू ख्रीष्टको बौरी उठेको शक्तिको घोषणा गर्छौँ। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो प्रभु येशू ख्रीष्टको बौरी उठेको शक्तिलाई यति बेला त्यो अभिषेकलाई रिलिज गर्नेछौँ। उहाँ चाहिँ साङ्केतिक रूपमा भनिहाल्यो, हामी पनि पुनरुत्थान हुनेछौँ, उहाँ फेरि पनि आउनुहुँदैछ भनेर। He have authority over physical death and after life. त्यसले गर्दाखेरि के तपाईँ त्यो प्रभुलाई स्थान दिन तयारी हुनुहुन्छ तपाईँको हृदयमा? यस प्रभु जी उठ्यो भनेर हामी कराउँदै रमाउँदै हिँड्यो, तर आजको दिन के त्यो प्रभु येशू ख्रीष्टलाई स्थान दिनको लागि के तपाईँको हृदयलाई तयारी गर्नुभएको छ? जब तपाईँले प्रभु येशू ख्रीष्ट बौरी उठे ने प्रभु येशू ख्रीष्टलाई स्थान दिनुहुन्छ नि, तपाईँको जीवनमा नि खुसियाली, तपाईँको जीवनमा छुटकारा, तपाईँको जीवनमा शान्ति, तपाईँको जीवनमा समस्याको कुराहरू सबै हल भएर जान्छ। यो Power of resurrect. यति बेला हामी हाम्रो हृदयलाई खोलौँ अनि प्रभुलाई भन्नु, प्रभु, I want to invite, म हृदयमा इन्भाइट गर्न चाहन्छु, किनभने चाहिँ उहाँले चाहिँ डिभाइन भिक्ट्री हामीलाई दिइसकेको छ, हामीलाई साल्भेसन दिइसकेको छ, हामीलाई राइचियस बनाइसकेको छ। Let's take फेथको स्टेपलाई पाइला चाल्नुहोस्। यति बेला तपाईँले हामीले कुनै पनि बलिदान चढाउनु परेन। अब हामीले कुनै पनि भोग बलिदान चढाउनु, किनभने he sacrifice us, उहाँ बलिदान भइसक्नुहोस्। He paid the ransom, पापको सबै कुरो उहाँले पेड गरिसक्नुभएको छ। अब हामी चाहिँ उठ्नु मात्रै बाँकी छन्। प्रभु, let's welcome प्रभु। हामी जसरी पाम सन्डेमा राजाहरूको राजा होसाना भनेर हामी welcome गऱ्यौँ भने आज पनि हामी रेजुरेक्टेड सन्डेमा हामी प्रभुलाई हामी welcome दियौँ। तपाईँलाई थाहा छ, जब नि प्रभु येशू ख्रिस्टलाई त्यो टुमभित्र राखेको थियो, मानिसहरूको धेरैवटा कुराहरू चलिरहेको थियो। त्यो समयमा हलचल चलिरहेको थियो अनि थुप्रै कुरो हुँदै गर्दा राजाले एउटा उर्दी निकाल्यो कि यो ढुङ्गालाई सिल गर्नुपर्छ अनि त्यहाँ के गर्नुपर्छ, राजाको सिलको मोहर लगाइदिएको छ त्यहाँनिर, कसैले खोल्नु पाउँदैन। किनभने प्रभु येशू ख्रिस्टले गरेको चिन्ह, चमत्कार, आश्चर्य कर्म, डिभाइन कुरा देखेर चाहिँ नि सायद प्रभुको लासलाई, प्रभुको बडीलाई कसैले चोरेर लान्छ, कसैले टिपेर लान्छ, यहाँ झगडा हुन्छ भनेर चाहिँ राजाले नि त्यो ठुलो ढुङ्गालाई सिल गरेको थियो। तपाईँलाई थाहा छ, 3 दिन बादमा आजको भनौँ बिहानै मृत्युले उहाँलाई रोक्न सकेन, त्यो ढुङ्गाले उहाँले रोक्न सकेन, राजाले सिल गरेको थियो, उर्दी गरेको त्यसलाई रोक्न सकेन। यद्यपि राजाले त्यहाँनिर सेनाहरूलाई खटाएको थियो कि कोही मान्छेहरू आएर यहाँनिर झगडा पर्छ, यहाँ तिमी ड्युटी बस भनेर पहरादारहरू बसेको थियो। तर तपाईँलाई थाहा छ, प्रभु येशू ख्रिस्टको जब जुन एउटा टाइम आयो नि, त्यति बेला भुइँचलोहरू गएको छ। प्रिय हो, त्यो भुइँचलो आउँदा, त्यो आवाज आउँदाखेरि त्यो सेनाहरू भागेको छ अनि ढुङ्गा आफ्नै आप खोलेको छ। ऊ उहाँमा पाएको कोर्राको चोटहरू त्यहाँ निको भएको छ। उहाँ जब पनि निस्किनु भयो अनि आमा दिदीबहिनीले सबैभन्दा पहिला देखा परेको छ। अनि त्यति मात्र होइन, आमा दिदीबहिनीहरूलाई भन्ने चाहिँ स्वर्गदूतहरूले आएको छ, तिमीहरूले मरेकोहरूलाई चाहिँ किन यहाँनिर खोज्दैछौ, जीवित मानिसलाई किन यहाँ खोज्दैछौ? गालिलमा तिमीहरूलाई के भनेको थियो, त्यहाँ जाऊ भनेको छ। अनि साँच्चै नै उहाँ जी उठ्नु भएको छ तपाईँ अनि मेरो लागि। यति बेला हामी हाम्रो हृदयलाई केही क्षण प्रभुलाई हामी समर्पण गरौँ। यस लर्ड, प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि। आज यो रेजुरेक्टेड सन्डेमा प्रभु हामी तपाईँको शक्तिको घोषणा गर्दै यति बेला हामी हृदयभित्र welcome गर्न चाहन्छौँ। यति बेला तपाईँले काम गर्न सुरु गर्नुहोस्। यति बेला हरेकको जीवनमा तपाईँले हो जुन भत्किएको थियो होला, डिस्ट्रक्सन भएको थियो होला, अब कन्स्ट्रक्ट गर्ने काम तपाईँले सुरु गर्नुहोस्। यहाँ कतिजना पसेर आउँदै गर्दा अशान्तिले भरेको थियो भनेदेखि त्यो रेजरेक्टेडको पावरले यति बेला हिल गर्न सुरु गर्नुहोस्। कतिजनालाई तिरस्कारको भावनाले जिरहेको थियो भने अब तपाईँले हिल गर्न सुरु गर्नुहोस् प्रभु। यस लर्ड, महिमा राजा येशू, महिमा राजा येशू, महिमा राजा येशू। तर परमप्रभुलाई धन्यवाद देऊ जसले हामीलाई हाम्रो प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुभएको छ भनेर 57, फर्स्ट कोरिन्थियन 15:57 ले भन्छ, विजय दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ यो समयमा। बोलिएको जति पनि छोटो मेसेजबाट हरेकको जीवनमा त्यो मल्टिप्लाई ब्लेसिङ्स भएको होस्। Thank you प्रभु, सब कुरोको लागि धन्यवाद। हामी यहाँनिर रहेको समयहरू जे पनि छ हामी सबै।